सुन्दा अचम्म लाग्छ, हिउँभिरमा तरकारी रोप्न सकिन्छ। तरकारी रोप्दा माटो चाहिँदैन, जग्गा त छत भए पनि हुन्छ। हतपति पत्याउन नसकिने यस्ता कुरा तपाईँ हाम्रा लागि नयाँ प्रविधि बनेर भित्रिएको छ। खास गरी माटोको धुलो खेलाउन नचाहने अनि जग्गा जमिन भएन भनेर कृषिमा नहोमिनेका लागि यो वरदान बनेर आएको छ। नास्टले पत्ता लगाएको नाम्चे बजारको हिउँमा मात्र होइन, अन्टार्कटिकाको हिउँ डाँडामा पनि तरकारी उमार्ने एरोपोनिक्स प्रविधि भित्रिएको छ। यो प्रविधिले कसरी तरकारी उत्पादन हुन्छ, कति सस्तो छ र किसानका लागि कसरी वरदान बन्न सक्छ, हेरौँ यो रिपोर्ट। खेतीपाती अर्थात् पसिनाको गन्ध, हिलो मैलो धुलो माटो, गनाउने गोबर। आम मानिसले बुझ्ने परम्परागत खेती भनेको यही हो। अनि धादिङमा फल्ने सुन्तला रौतहटमा नफल्ने, रौतहटमा फल्ने आँप हिमाली जिल्लामा नहुने। नेपालको हावापानी सुहाउँदो खेतीपातीमै हामी कृषि प्रणाली अपनाइरहेका छौँ। तर कल्पना गर्नुहोस् त, के नाम्चे बजारमा रायोको साग उमार्न सकिएला? त्यो चिसोमा रायोको साग होला अनि धनगढीको गर्मीमा पनि माटो बिना कुनै तरकारी खेती गर्न सकिएला? तपाईहरू धेरैले भन्नुहुनेछ यो त सम्भव नै छैन। त्यही धादिङको सुन्तला छिमेकी जिल्ला चितवनको गीतानगरमा हुँदैन। हो, तर कृषिमा यस्तो एउटा प्रविधि भित्रिएको छ। अब नाम्चे बजारमा पनि रायोको साग उमार्न सकिन्छ। अन्टार्कटिकाको हिउँभिरमा त उम्रियो भने नाम्चे बजारमा किन नउम्रने?
कृषि क्षेत्रमा चाहिँ सबैभन्दा चाहिँ उत्कृष्ट प्रविधि अहिलेसम्म चाहिँ निकालेको प्रविधि हो। अब यो प्रविधि कसले निकालेको भन्नुहुन्छ, नासाबाट निकालेको प्रविधि हो। यो प्रविधि चाहिँ बेसिकली चाहिँ तपाईँको ट्रेडिसनल फार्मिङभन्दा एकदमै भिन्न किसिमले, एकदमै सरल तरिकाले फलाउन सक्ने र धेरै किसिमको तरकारीहरू धेरैवटा प्रकारको फलाउन सक्ने गरी उहाँहरूले निकाल्नु भएको हो।
हो, नेपालमै पहिलो प्रविधि हो यो। नास्टले पत्ता लगाएको र नेपालमा एरोरुट्सले आरम्भ गरेको अत्याधुनिक कृषि प्रविधि, जहाँ माटो बिना पनि खेती सम्भव छ। कसरी?
अब विशेष त एउटा तरकारीलाई चाहिँ तपाईँलाई चाहिने भनेको चाहिँ माटै मात्र होइन कि तपाईँसँग चाहिँ माटोमा पाउने गुण चाहिँ हामीले पानीमा मिसाएर चाहिँ दियौँ भने फल्दो रहेछ भन्ने कुरा चाहिँ हामीले पनि प्रुभ गर्यौँ, नासाले पहिल्यै प्रुभ गरिसक्यो। अब यसलाई सरल तरिकाले भन्नुपर्दाखेरि चाहिँ पहिला पहिला तपाईँको चाहिँ डुङ्गा काठकै हुनुपर्छ, फलामको हुनु हुँदैन भन्ने कुरा थियो। त्यसलाई एउटा मसिन युज गरेर अहिले डुङ्गा ठुल्ठुला डुङ्गाहरू चाहिँ तपाईँको फलामकै छ। सो त्यही प्रकारले चाहिँ तपाईँको कृषिमा पनि एउटा चाहिँ नयाँ प्रविधि चाहिँ के छ भने एरोपोनिक्स भन्ने। यसको बेसिक फन्डा चाहिँ तपाईँको के हुन्छ भने हरेक तरकारी भन्नुहोस्, तपाईँ फुलहरू भन्नुहोस्, यसको जरा नै हुँदो रहेछ कि। सो जरालाई चाहिने पोषक तत्त्व हामीले सही मात्रामा दिने र त्यसलाई चाहिने पानीको मात्रा पनि सही गऱ्यौँ भने र अक्सिजनको मात्रा जरामा सही तरिकाले हामीले पुर्याउन सक्यौँ भने चाहिँ त्यो जरा एकदम राम्ररी हुर्किँदो रहेछ र चाँडो हुर्किँदो रहेछ र चाँडो फल पनि दिन्छ यसले भन्ने प्रुफ चाहिँ एरोपोनिक्स नै हजुरको।
यो प्रविधिले जस्तो मौसममा पनि तरकारी उत्पादन गर्न सकिन्छ। यो प्रविधिबाट तरकारी उत्पादन सस्तो, अर्ग्यानिक अनि ताजा हुन्छ। माटोबाट पाइने पोषक तत्त्व पानीका माध्यमबाट जरामा दिइने प्रविधि हो यो।
विशेष त हामीले जुनै तरकारी फलाए पनि यसको मूल मन्त्र भने चाहिँ के हो, जरा हो कि हजुर। जरामा तपाईँले चाहिँ राम्रो तरिकाले तपाईँले जरामा पोषक तत्त्व, तपाईँले अक्सिजन, तपाईँको पानीको मात्रा सही मात्रामा चाहिँ सही तरिकाले दिन सक्नुभयो भने त्यसको हुर्काइ पनि चाँडो हुने र त्यसको चाहिँ तपाईँको आउटपुट पनि एकदम धेरै हुने हो। यही नै तपाईँको एरोपोनिक्स प्रविधि हो र हामीले गरेको पनि यही नै हो।
यो प्रविधिबाट एउटै ड्रममा विभिन्न तरकारी उत्पादन गर्न सकिन्छ। परम्परागत खेती प्रणालीभन्दा यो अत्याधुनिक, धेरै उत्पादन र सस्तो प्रविधि बनेको छ।
हामीले यसमा न्युट्रिएन्ट भएको एउटा बादल जस्तो हाम्रो ट्याङ्कीभित्र बनाउँछौँ र त्यो जराहरू चाहिँ त्यही बादलमा झुन्डेर बसिरहेको हुन्छ। त्यही बादलबाट बिरुवालाई चाहिने पोषण, बिरुवालाई चाहिने पानी जति चाहिँ उसले सिधै त्यहीँबाट लिन्छ। र हाम्रो यो सिस्टम चाहिँ धेरै कम्प्याक्ट टाइपको भएर हजुरको के गर्न सकिन्छ भने यसमा चाहिँ धेरै खालको धेरै बिरुवाहरू चाहिँ हामीले चाहिँ एउटा सानो ठाउँमा नै हुर्काउन सक्छौँ र हामीले यसलाई भर्टिकल स्ट्याक पनि गर्न सक्छौँ। सो सानो हजुरको जमिनको फुटप्रिन्ट हुँदा पनि हामीले चाहिँ यसलाई चाहिँ धेरै तला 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 जस्तो गरेर माथि माथि लान सक्छौँ।
एकातिर जग्गाको अभाव, अर्कातिर कामदारको अभाव अनि महँगो बन्दै गएको छ कृषि प्रणाली। यस्तो बेला तपाईँ छतमा थोरै जग्गामा एउटा ड्रम राखेर पनि तरकारी खेती गर्न सक्नुहुनेछ। पहिलो वर्ष नै तपाईँले गरेको लगानी उठ्नेछ।
जब तपाईँले चाहिँ बिरुवाको तपाईँको रुटमा जरामा सही मात्रामा अक्सिजन, पानी र न्युट्रिसन दियो भने त्यो चाँडो हुर्किन्छ तपाईँको। अब तपाईँको चाँडो हुर्किने सँगसँगै यो धेरै मात्रामा फल्छ पनि के। सो त्यो हुने बित्तिकै तपाईँको चाहिँ रिटर्न त चाँडो आउने भइहाल्यो, प्रतिफल चाहिँ। हाम्रो केसमा चाहिँ त्यही गोलभेडा तपाईँले चाहिँ रोप्नुभयो भने तपाईँको 45 दिनदेखि 50 दिनमा तपाईँले टिप्न सक्ने क्षमता हुन्छ कि त्यो गोलभेडाको चाहिँ।
एरोरुट्सले यो प्रविधिमा खेती गर्न चाहनेलाई नेपालभर सुविधा दिने गरेको छ। खेती प्रणालीबारे कम्पनीले म्यानुअल पनि तयार पारेको छ। म्यानुअल हेरेर किसानले आफै खेती गर्न सक्छन् भने एरोरुट्सकै प्राविधिक सहयोग पनि रहन्छ।
हाम्रो अब कस्टमर ग्राहकहरूलाई हामी फुल सर्भिस दिन्छौँ हजुर उहाँहरूलाई, किनभने यो नयाँ प्रविधि छ, धेरै मान्छेलाई डर लाग्छ के हो यो भनेर चाहिँ उहाँहरूलाई चाहिँ अप्ठ्यारो कन्फ्युजन भएको नहोस् भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई सकेसम्म सपोर्ट हुन्छ। हाम्रो 22 महिनाको लर्निङको सबै नलेजहरू चाहिँ डिस्टिल गरेर चाहिँ हाम्रो ग्राहकहरूलाई चाहिँ घरमै बसी बसी चाहिँ उहाँहरूले चाहिँ के कसो गर्ने भनेर एकदम सजिलो तरिकाले सबैजनाले बुझ्ने हिसाबले हजुरको उहाँले चित्रबाट हेरेर पनि यो पछि यो गर्नुहोस्, यो पछि यो गर्नुहोस्, यो पछि यो गर्न सक्नुहुन्छ।
यो प्रविधिले अन्टार्कटिकाको हिउँ भएको भूगोलमा पनि तरकारी फलाएको छ। ड्रमभित्र व्यवस्थित प्रविधि जडान गरी तरकारीको बिरुवालाई आवश्यक पोषक तत्त्व र वातावरण दिने प्रविधिले अब माटो बिना तरकारी उत्पादन अनि जग्गा जमिन नभएर समस्या खेपिरहेकाहरूको समस्या सम्बोधन भएको छ। नेपाल जस्तो देशमा बढ्दो बस्तीमा एरोपोनिक्स प्रविधि सबैभन्दा उत्तम देखिएको छ।
एउटा ड्रममा हामीले 60वटा चाहिँ ग्रो होल्स भन्छौँ, जहाँ हामीले चाहिँ बिरुवाहरू राख्न सक्छौँ। सो 60वटा बिरुवाहरू चाहिँ उत्पादन, 60वटा चाहिँ प्लान्ट उत्पादन गर्ने क्षमता हुन्छ एउटा ड्रममा। त्यो भन्ने बित्तिकै तपाईँको चाहिँ कस्तो हो भने 60वटा विभिन्न फरक फरक किसिमको तरकारी रोप्ने चाहिँ होइन। हामीले पनि त्यहाँ तरकारीहरू चाहिँ सेलेक्ट गर्छौँ। पहिलो कुरा चाहिँ कुन तरकारीले कति पोषक तत्त्व खाँदो रहेछ त्यो अनुसारको हामीले मेनु बनाउँछौँ कि। जस्तै हामीले इक्जाम्पल दियौँ, 4वटादेखि 5वटासम्मको हामीले चाहिँ क्रोपहरू राख्छौँ तपाईँको ड्रममा। अब यो ड्रममा तपाईँको गोलभेडा सिमीसँग जान्छ, बोडीसँग जान्छ, तपाईँको करेलासँग जान्छ, तपाईँको चाहिँ लौकासँग जान्छ। मानौँ तपाईँको चोइसमा यो 5वटा पऱ्यो भने हामी त्यो ड्रममा 5वटा इन्स्टल गर्न सक्छौँ। अब तपाईँको
हो, नास्टले नै विकास गरेको नयाँ प्रविधि अनि नेपालमा अहिलेसम्म एउटै संस्थाले भित्र्याएको यो प्रविधिमा धेरै किसान जोडिएका छन्। झन्डै 1 करोड रुपैयाँ लगानी भएको छ। अब माटो हिलो खेलाउन नचाहने अनि कामदार अभावको समस्या पनि नहुने। त्यति मात्रै होइन, छत या आँगनमा जम्मा 5 फिट जग्गा भए तरकारी उत्पादन गर्न सकिने। अब माटो हिलो खेलाउन नचाहने अनि कामदार अभावको समस्या पनि नहुने। त्यति मात्रै होइन, छत या आँगनमा जम्मा 5 फिट ठाउँ भए तरकारी उत्पादन गर्न सकिने। परम्परागत तरकारी उत्पादन अवधिमा 2 बाली भित्र्याउन सकिने। खेतबारीमा एकपटक मात्र तरकारी लगाउँदा छतमा ड्रममाथि अर्को ड्रम राखेर पनि खेती गर्न सकिने। यो प्रविधि हामीले ढिलो पो भित्र्यायौँ कि?
ड्रमको सक्सेस चाहिँ कतिखेर पायौँ भने फर्स्ट लटमै पायौँ हामीले ड्रमको सक्सेस चाहिँ। सो त्यसले हामीलाई धेरै इन्करेज गर्यो कि। सो ड्रम पनि हामीले पाल पार्ने, सुरुमा हामीले भेन्डर्सहरू नचिन्दाखेरि धेरै महँगोमा पनि तिर्यौँ। आज हामीले 1 रुपियाँमा पाउने चिज त्यतिखेर 3 रुपियाँसम्म पनि तिर्यौँ। सो यस्तो किसिमले गर्दा कस्टिङ हाम्रो पनि धेरै गयो। अहिले तपाईँलाई हाम्रो इन्क्लुडिङ हाम्रो फार्मको शुद्ध कुरा गर्नुपर्दा चाहिँ हाम्रो फार्म अहिले गोदावरीमा छ, 1008 स्क्वायर मिटरको हाम्रो फार्म छ। त्यो शुद्ध गर्दा लगभग लगभग 98 लाख रुपियाँ जति हामीले खर्च गरिसक्यौँ। त्यो भन्दैमा सबै हामीले खर्च मात्र गरे होइन, हामीले यो बिक्री वितरण पनि गरिसक्यौँ। विगत 7 महिनादेखि चाहिँ हामीले बिक्री वितरणमा गरिरहेछौँ। यो बिक्रीबाट पनि हामीले 20 लाख रुपियाँ जति हामीले आम्दानी चाहिँ गरिसक्यौँ।
तपाईँ पनि यो प्रविधिमा रमाउन सक्नुहुनेछ। थोरै लगानीमा यो प्रविधि घरको छतमा आँगनमा जोड्न सक्नुहुनेछ। एउटा ड्रममा 4 देखि 5 प्रकारका तरकारी फलाउन सक्नुहुनेछ। एकपटक थोरै लगानी गरेर हेर्नुहोस्, यो प्रविधिमा तपाईँले सफलता पाउनुहुनेछ र अरूलाई पनि भन्नुहुनेछ, यो पो हो त आधुनिक सुविधा सम्पन्न र धेरै उत्पादन लिन सकिने गजबको प्रणाली।
एरो रुट्स काठमाडौँका यी युवाको अभियानले साँच्चै मुलुकमा कृषि क्रान्ति भित्रिन सक्छ। जग्गा अभावमा पनि गर्न सकिने, उत्पादन दोब्बर लिन सकिने यो प्रविधिको कदर गर्दै नेपाल सरकारले सम्मान गरेको छ। विदेशमा पनि यो समूह पुरस्कृत भएको छ। फेरि पनि यो प्रविधिबाट तरकारी रोप्न सकिन्छ भनेर विदेशमा प्रस्तुति दिन जाँदैछ। तपाईँ पनि एकपटक एरोरुट्सका सदस्यहरूसँग परामर्श गर्न सक्नुहुनेछ। विषादी भरिएको बासी तरकारी खाने बानी छाडेर खेर गइरहेको छत र आँगनमा थोरै लगानीमा ताजा तरकारी बगैँचा बनाउन सक्नुहुनेछ। मात्र तपाईँको थोरै इच्छा शक्ति हुनुपर्छ।